अर्थमन्त्री डाक्टर युवराज खतिवडा लाई हटाउन नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र दबाव बढेको छ। सत्तारूढ दलभित्रै उनको चर्को आलोचना हुन थालेसँगै दबाव बढेको हो। बजेटमा अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी एमसीसी घुसाइएको भन्दै खतिवडाको नेकपा भित्रैबाट चर्को आलोचना भइरहेको छ। राजनीतिक पृष्ठभूमिमा नभएकाले जिम्मेवार नदेखिएको टिप्पणीहरू भएका छन्। आज संसदमा बजेटबारे दफादार छलफलका क्रममा नेकपाका सांसद नबिना लामाले अर्थमन्त्री खतिवडाको आलोचना गरेकी हुन्। बजेटको 166 धारामा सामुदायिक विद्यालयको शैक्षिक स्तर उन्नति गर्ने जिम्मेवारी निजी क्षेत्रबाट सञ्चालित विद्यालयलाई दिने उल्लेख गरेबाट लामाले खतिवडालाई चुनावमा लड्नुपर्ने भएकाले पार्टी र सरकारलाई समेत अप्ठ्यारो पार्ने विषय राखेको टिप्पणी गरे। लामा प्रधानमन्त्री ओली निकट मानिन्छन्। खतिवडाको नेकपा स्थायी समिति सदस्य भीम रावलले आलोचना गर्दै आएका छन्। एमसीसी बजेटमा घुसाएकोमा राहुलले आक्रोश पोखेका छन्। राहुलले चक्लेटमा कर घटाउने र कृषि मलमा कर वृद्धि गर्ने गरेको भन्दै खतिवडाको आलोचना गरेका हुन्। बजेटमा कर वृद्धि र कम गर्दा कमिसनको खेल भएको विषय चर्चाका रूपमा उठाइएको छ। चक्लेटमा 10% कर घटाउँदा करोडौंको कमिसनको खेल भएको चर्चा चलिरहेको छ। विराटनगरको संघाई ग्रुपसँग मिलेर कर घटाएर चलखेल गरेको आरोप खतिवडामाथि लागेको छ। यसैगरी कृषि मलको कर वृद्धिलाई रहस्यमय मानिएको छ। मल बढी बिक्री हुने मौसममा कालाबजारीले मल भित्राइसकेको र कर वृद्धि गरी मूल्य चर्को बनाएर लाभ लिने नियत देखिन थालेको छ। मलको हाहाकार गराउने समूह अहिले सक्रिय भइरहेको अवस्थामा अर्थमन्त्री युवराज खतिवडाले ल्याएको बजेटमा नागरिकलाई करमा थुपर्ने देखिएपछि उनको चर्को विरोध भएको छ। उनलाई नेकपा भित्रबाटै प्रधानमन्त्रीलाई अर्थमन्त्रीबाट हटाउनको लागि दबाब दिएको छ।